हामी पनि धरान आइपुग्यौँ। यहाँ तयारी बवाल भइरहेछ अहिले चाहिँ होइन कार्यक्रमको।
हामी रेडी, Madrasi group is ready, guys.
हाम्रो
जय माटो, जय हर्क साम्पाङ।
आउँदैछौँ है धरानवासी हामी। फ्रीको खाजा रहेछ आज चाहिँ, खाइदिने है। गाउँलेहरू, हामी चाहिँ अब धरान लाग्यौँ अब होइन। उता मद्रासी ग्याङ पर्खिरहनु भएको छ, अनि यता चाहिँ साथी आएको छ मसँग मलाई लिन। अब सो यहाँ हाम्रो काका काकी पनि भेट्यो, भेट्यो ल। कुन पुग्यो काका काकी? जङ्गल। चल घुमेर धरान हर्क साम्पाङको कार्यक्रममा है। सो ल हामी पनि लाग्यौँ है अब गाउँलेहरू। अब आज उहाँ धरानमा चाहिँ कार्यक्रम रहेछ हर्क साम्पाङको आमसभा कार्यक्रममा चाहिँ मलाई साथीले ल्याइरहनु भएको थियो। सो हामी चाहिँ लाग्यौँ, उता अगाडि मद्रासी ग्याङ राजदाईहरू पर्खिरहनु भएको छ है। सो आजको कार्यक्रम के कस्तो हुन्छ हेर्दै जानु होला तपाईँहरू। एनिवे गाउँलेहरू, welcome back, new day new vlog है। हामी चाहिँ जाँदैछौँ फेरि पनि धरान, कतिचोटि धरान भन्नु है, जाँदा धरानै गएको है। अब कार्यक्रम छ, अब हाम्रो हर्क साम्पाङको आमसभा कार्यक्रम छ, चुनावी संसद कार्यक्रम। अनि अब त्यहाँ गएर यसो भेटघाट। यहाँ फेरि हाम्रो कान्छा के छ ल भाइ, गर्नुपर्छ श्रम चाहिँ। अनि अब तपाईँहरूले सोच्नुहुन्छ होला यो अब हर्केलाई, हर्क साम्पाङलाई किन यसले सपोर्ट गर्यो, किन यसले सपोर्ट गर्यो, त्यो मान्छे घमण्डी यताउति जातिवादी भन्छ भनेर तपाईँले त्यस्तो सोच्नुभयो होला, त्यो होइन है। तर मेन कुरा उहाँ भनेको एउटा सच्चा देशभक्ति लिडर, एकदम आत्मबल भएको मान्छे हुनुहुन्छ। सो काम गर्ने मान्छे हो, सायद उहाँले जित्नुभयो भने हाम्रो क्षेत्रमा होइन काम गर्न सक्नुहुन्छ, काम गरेर देखाउन सक्नुहुन्छ। यदि हाम्रो क्षेत्रबाट जितेर जानुभयो भने, यदि भने जस्तो काम गर्नु भएन भने जुत्ताको माला लाउने हो हामीले, र हाम्रो निचोट बोली भयो है। अनि अर्को कुरो है, यो हाम्रो क्षेत्रबाट, हाम्रो सुनसरी क्षेत्र नम्बर 1बाट होइन, कतिवटा दलको कतिवटा पार्टीको मान्छेहरू संसद भएर गएपछि फर्केर आएको छैन क्या हाम्रो क्षेत्रबाट जितेर। हो, हामीलाई वाक्क दिक्क भयो। यहाँको हाम्रो रामधुनी 7, 6 र 7को बासिन्दाहरू नि वाक्क भएर यसपालि सबै पार्टीको मिलेर हाम्रो हर्क साम्पाङ सरलाई सघाइरहेको छौँ, जिताउने अभियानमा छौँ है साथीहरू। त्यसैले लागि परेको, तपाईँहरूले त्यस्तो अन्यथा नसोचिदिनु होला है। यस्तै छ, के गर्नु होइन, राजनीति राम्रो मान्छेलाई त होइन ठाउँै छैन, भ्रष्टाचारी गर्नेहरूलाई मात्रै ठाउँ होला होइन। तर राम्रो मान्छेको अगाडि जहिले पनि सपोर्ट हुन्छौँ हामी। गाउँलेहरू, म पनि होइन इछु लगाइसकेँ होइन, हाम्रो यहाँ मद्रासी ग्रुपहरूको भेला भइसक्यो। यहाँ हाम्रो सागर, यहाँ
जय माटो, जय माटो।
यहाँ हाम्रो अङ्कल, यहाँ हाम्रो अब जानको लागि तयारी हुँदैछ। हाम्रो यहाँ साथीहरू टोलीहरू सबैजना आइसक्यो गाउँले हो। अब त हाम्रो
हामी रेडी, Madrasi group is ready, guys.
हाम्रो मद्रासी ग्रुपको ओनर हुनुहुन्छ हाम्रो दाइ। ल गाउँले हो, हामी पनि यहाँ निचो लगाइसक्यो, दाइहरूलाई चाहिँ भेटेको छुइनँ। भोक लागिरहेको थियो नि, यहाँ कालु दाइको खाजा घरमा आएको छौँ है खाजा खान। यहाँ भाउजूले बनाइदिनु भएको रहेछ खाजा, फ्रीको खाजा रहेछ, आज चाहिँ खाइदिने है होइन। उहाँ हुनुहुन्छ हाम्रो भाउजू है, हाम्रो कालु दाइको स्पोन्सर हो उहाँ, फ्रीको खाजा अरे आज है। भाउजू कम्ता हुनुहुन्छ उहाँ है। भाउजूले यसो मजाक मात्र गरेको साथी, फ्रीमै दिएको हामीलाई चाहिँ खाजा। ल गाउँलेहरू, हामी पनि अब जानको लागि तयारी भयौँ होइन धरान। अब सबैजना यहाँ एकदम रेडी छौँ, सबैजना टोलीहरू। अनि हाम्रो मद्रासी ग्रुपहरू सबै भेला भइसकेर अब लाग्यौँ होइन। अनि यता हाम्रो यहाँ सुकुहाङ सुब्बा अरे फेरि होइन, यहाँ सबै तयारी छौँ हामी यहाँ।
जय माटो, जय हर्क साम्पाङ।
आउँदैछौँ है धरानवासी हामी यहाँ टोली लिएर।
माटो लौ गर्न हो।
एकदम हामी निस्वार्थ भावनाले लागि परेको छौँ। फेरि हो। ल सबैजना भइसकेको छौँ है साथीहरू। अब हामी एकैचोटि अब धरानमा निस्किन्छौँ, त्यहीँ गएर भेटौँ, भयो भने बिचबिचमा पनि भेट्नेछौँ हामी। ल गाउँलेहरू, हामी पनि होइन नराको जङ्गल प्रवेश गरिसक्यौँ। पुरा धुलै धुलो छ बाटो चाहिँ, मिठो छ यहाँ हाम्रो। यस्तै छ होइन। अनि अब के गर्नु, अब धुलो खानै पर्यो, दुःख सुख हेर्ने जानै पर्यो होइन। अब धुलो बाटो नै अलिकति अफरोडिङ टाइपको छ, धुलो धुलो उठ्छ। दुःख सुख भने जानै पर्यो। ल गाउँलेहरू, हामी पनि फाइनल्ली धरान आइपुग्यौँ भानी चोक होइन। सबैजना तयारी छु एकदम। है, हामी पनि आइपुग्यौँ गाउँलेहरू सबैजना। ल जय माटो, होइन जय माटो। ल हाम्रो कार्यक्रम हुने चाहिँ यहाँ रहेछ अगाडि होइन। ल हामी पनि कार्यक्रम स्टेजनिर जाँदैछौँ। सो तयारी बवाल भइरहेछ अहिले चाहिँ होइन कार्यक्रमको। अहिले जनलहर यति छ बवाल, अझै आउने मान्छेहरू आउने क्रम भइरहेछ। अहिलेको लागि चाहिँ यति नै होइन। हाम्रो मद्रास ग्रुप चाहिँ पर हुनुहुन्छ, त्यो साइडमा हुनुहुन्छ हाम्रो राजदाईहरू होइन। धरानको माहौल यस्तो छ साथीहरू। अझ पनि हाम्रो टोलीहरू, हाम्रो श्रमदाता आउने क्रम भइरहेछ, यहाँ हेर्नु सक्नुहुन्छ नि। फेरि एआईको भिड, यो भिड भन्नुहुन्छ होला, एआईको त्यो होइन है साथीहरू।
13 नम्बर बसमा कसको मोबाइल खसेको छ, त्यो मोबाइल केन्द्रीय सदस्य प्रशान्त राईजीसँग छ। यहाँ सबैजना आएर तपाईँको मोबाइल लिनुहोला। धन्यवाद।
यहाँ चाहिँ होइन आउने जाने क्रम बवाल चलिरहेछ। फेरि यो भिड चाहिँ एआईले बनाएको होइन साथीहरू, अर्ग्यानिक भिडभाड हो। हेरिहाल्नु यहाँ।
जय माटो,
जय माटो!
अब हामी परिवर्तन गर्दैछौँ संसदीय पार्टीले।
गर्नु पर्यो।
जय देश, जय माटो,
जय देश, जय माटो, जय हर्क साम्पाङ।
श्रमदाता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ,
जाने हो केटा, मलाई बोकानो अगाडि भिडियो बनाउनु पर्यो।
देश बनाऊ। मजदुर मजदुर एक हौ,
एक हौ, एक हौ,
मजदुर मजदुर एक हौ,
एक हौ, एक हौ,
कृषक कृषक एक हौ,
एक हौ, एक हौ।
जिन्दाबाद, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ। मजदुरहरू के भन्छ?
हर्क साम्पाङले भन्छ।
चालकहरू के भन्छ?
हर्क साम्पाङले भन्छ।
किसानहरू के भन्छ?
हर्क साम्पाङले भन्छ।
उद्योगपति के भन्छ? व्यापारीहरू के भन्छ?
अरू सबैजना नलजानु होला।
जनता के भन्छ? नेपाली भूमि के भन्छ?
हर्क साम्पाङले भन्छ।
हर्क साम्पाङ हाय हाय,
हाय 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 हाय,
हर्क साम्पाङ हाय हाय,
हाय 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 हाय।
हर्क साम्पाङ।
फेरि मान्छे बाबा ठाउँै नहुने
विभिन्न क्षेत्रबाट आउनुभएका पार्टीका अध्यक्षज्यूहरू, तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, हाम्रा पार्टीका विरोधकज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, सबैलाई म एकदमै आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस अझ मान्छेहरू आउने क्रम जारी छ होइन साथीहरू। अब यो हाम्रो उहाँहरू चाहिँ होइन।
त्यसै गरी हाम्रा पार्टीका केन्द्रीय सदस्य जीवन विष्टजीलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
अब भने यहाँहरूको माझमा आसन ग्रहण माझमा
को अरू गएछ अरू यति नै ल ठिक छ।
पार्टीबाट समानुपातिकको उम्मेदवार हुनुहुन्छ समला तामाङ, समला साम्पाङ, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल आयो।
यसै गरी हामी माझमा
जय माटो भोट केमा, भोट केमा।
हुनुहुन्छ मजदुर सदस्य तथा सामाजिक अभियन्ता बाङदेल विष्ट,
अहिलेको यहाँ चुनाव लागे जस्तो फिल भइरहेछ मलाई त।
उहाँलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साथीहरू, अझ मान्छेहरू आउने क्रम जारी छ होइन।
यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ हामी माझमा चन्द्र सोताङ, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडभाडले ठाउँै नपुग्ला जस्तो भइरहेछ। सबैजना आउनु भएको छ हाम्रो उता पूर्वबाट होला सायद त्यो टोलीहरू होइन।
अब भने यहाँको माझमा हामी नेपालीहरूको सान अनि हामी नेपालीहरूको मान,
डिजे नै बोकेर आउनु भएको रहेछ फेरि।
अनि हामी नेपालीहरूको मान, यसैले त भुल्नुहुन्न हामीले राष्ट्रिय।
ल हाम्रो भान्जा पनि आउनुभयो यहाँ। जय माटो मामा भान्जा, भर्खर आइपुग्नु भयो? ल ल यहाँ गोजीमा राखेको छु झन्डा।
हुन्छ, हाम्रो सदर अध्यक्षज्यूको आगमन पश्चात राष्ट्रगानको सम्मान गर्नेछौँ भन्ने कुरा आयोजक टिमबाट आएको छ।
ल ल
तथापि पनि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज विशेष गरेर हाम्रो यो बृहत आमसभा सञ्चालन हुन लागिरहेको छ। यस आमसभामा विभिन्न व्यक्तित्वहरूले हामीलाई सहयोगहरू गरिराख्नु भएको छ। त्यसै गरी हामीलाई
सबैजनालाई धरानमा स्वागत छ। जय माटो, जय माटो,
सुनसरी मोमो हाउस काम भएको छ, उहाँलाई पनि
भोट केमा,
हामी आसन ग्रहण गराउनेछौँ।
माटोमा।
पनि गरिसकेका छौँ। सामाजिक अभियन्ता बाङदेल छेत्रीको पनि गरिमामय उपस्थिति रहेको छ, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य कुन्दन श्रेष्ठजीको पनि गरिमामय उपस्थिति रहेको छ, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो हातमा सहयोगको लिस्टहरू आइरहेको छ। यसै गरी हामीलाई 200 खानेपानी
आजको माहौल चाहिँ बवालै छ साथीहरू। कतिजनाको मुटु काम्ने भयो, अझै आउने क्रम जारी नै छ।
धन्यवाद व्यक्त गर्न चाहन्छु। ग्रहण गरिदिनु होला। मेरो हातमा यति धेरै लिस्टहरू आइसकेको छ, हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, हामी माझमा आजका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा पार्टी सांस्कृतिक पार्टी र हाम्रा सवारी धनीहरूलाई टेम्पोलाई व्यवस्थापन गरिदिनु हुन, आफ्ना सवारी साधनहरूलाई व्यवस्थापन गरिदिनु हुन पनि म सादर अनुरोध गर्दछु।
जय माटो, जय माटो। ल अन्त साक्षात देशभक्ति भनेको। ल हाम्रो दाइहरू पनि आइसक्नु भएछ। ल जय माटो। हाम्रो टोलीहरू कता आउँदै हुनुहुन्छ?
यसै गरी म थोरै स्वागत सम्मान गर्न चाहन्छु। हामी माझमा इटहरी नगर अध्यक्षका अध्यक्ष हरिनारायण चौधरीजीको पनि गरिमामय उपस्थिति रहेको छ, म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु।
दाइहरूसँग पनि भेट भइसक्यो होइन। अब अझ आउने टोली नै छ साथीहरू।
यसै गरी 2 नम्बर
ल साथीहरू, आज चाहिँ हाम्रो श्रम पिताज्यूको चाहिँ ह्याप्पी बर्थडे रहेछ, जन्मदिन। यसो जन्मदिनको उपलक्ष्यमा पारेर हजुर ल यहाँ हाम्रो कार्यक्रम भइरहेछ कि कार्यक्रमको तयारी बवाल भइरहेछ यसो है।
जय माटो।
जय माटो। यसरी हेर्नु सक्नुहुन्छ।
आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय,
प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि, साथसाथै सम्पूर्ण अतिथिज्यूहरू, सुनसरी क्षेत्र नम्बर 1बाट, सुनसरी क्षेत्र नम्बर 1बाट स्वतःस्फूर्त रूपमा विभिन्न पेसा व्यवसायमा आबद्धता जनाउनु भएका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनेका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। श्रद्धेय अध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ। यही देशको स्वाधीनता हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि, यो देशको स्वयंपितामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी कुद्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। अब स्वागत मन्तव्य भन्नेको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै शब्द खर्च गर्नुभन्दा पनि म संस्कृति, प्रकृति र प्रविधिलाई, संस्कृति, प्रविधि र प्रविधि हाँस्नुपर्छ, रिसाउनुहुन्न। अवस्था यस्तै छ, हाँसेरै व्यवहार गर्नुपर्छ। र अब हामी अगाडि बढ्दै गर्दा स्वागत मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। हामीले सुन्नेछौँ, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको कथा। प्रयत्नसँगै घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पंक्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबैलाई थाहा छ यो देशको स्वाधीनताको निम्ति, यो देशको विकास।
ल साथीहरू, एकदम क्राउड भइरहेछ क्या, एकदम भिडभाड बढेको बढेको छ होइन। भित्र बसेर पनि गर्मीले गर्दाखेरि भ्लग बनाउन सकिएन खासै होइन। मान्छेको क्राउड चाहिँ बबालै छ है साथीहरू, यति क्रेजी चाहिँ हुनुपर्छ है। आम के अरे देशभक्ति श्रमदान टोलीहरूमा चाहिँ सबैजना आउनु भएको छ कि साथीहरू। ए बबाल छ। भित्र त गर्मीले गर्दा म बस्नै सकिनँ, भ्लग पनि बनाउन सकिनँ होइन। म गएँ म मेरो ग्रुपतिरै है। ल हाम्रो गाउँको पनि आउँदै हुनुहुन्छ, हाम्रो वार्डको सबैजना। यस्तै छ, भिडभाड चाहिँ थाम्नै नसक्नु छ साथीहरू होइन। अब फेरि एआईले बनाएको भिडियो भन्नुहुन्छ होला, त्यो होइन, अर्ग्यानिक हाम्रो भिडभाड हो है, एआईको भिड होइन। छेमा पनि आइपुग्नु भयो बल्ल बल्ल एक्लै एक्लै होइन। अनि हाम्रो रामधुनी साथको चौसठी वासीहरू सबै हुनुहुन्छ। ए
तपाईहरूलाई किनभने आज तपाईँको अगाडि एउटा नेता आउनु भएको छ, हर्क साम्पाङज्यू। तपाईँहरूको सपना बोकेर, यो देशको सपना बोकेर तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ 100%। यहाँ बसेको मान्छेले मात्रै होइन, धरानको सुनसरीको सबै वासीहरूले उहाँलाई भोट दिएर जिताउनुपर्छ। सबैजना अब सपनामा नबसौँ। सपना धेरै देख्नुभयो, 70 सालसम्म सपना देख्नुभयो, अब नो, अब चाहिँ तपाईँहरूलाई दोषी ठान्नुपर्छ हामीले। यदि तपाईँले सही डिसिसन, सही माधव चिन्हमा भोट हाल्नु भएन भने के?
ल गाउँलेहरू, हामी पनि अब घर लाग्यौँ। आजको कार्यक्रम नसकिकन घरको विशेष कामले गर्दा। ल हाम्रो टोलीहरू पनि जाँदै हुनुहुन्छ। ल बाई बाई। ए ल, अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होइन साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाउँलेहरू। ल आजको भ्लग यति नै, बाई बाई।